हेलो गाइस, नमस्ते। मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बालुवा गिटी बोक्नलाई एफेवा जाँदैछौँ। कुलोको काम चलिरहेको छ, त्यही भएर हामी एफेवा गइरहेको छौँ। अनि यता चाहिँ बहिनी अनि यता चाहिँ माइजू हुनुहुन्छ।
नदेखाउ, यता चाहिँ नदेखाउ,
अनि हामी चाहिँ ओह्रालोमा जाँदैछौँ, ओह्रालै ओह्रालो।
त्यसरी उयो नगर। जाँदैछौँ गाइस।
अनि यता चाहिँ हामीहरूको सालगाडीको बाटो जाँदैछौँ, ओह्रालै ओह्रालो।
गाइसहरूले सालको बोटो चिन्नु हुँदैन होला।
उतल चाहिँ कुकुर आउँदैछ। हामी ओह्रालो जान्छौँ, ऊ उकालो आउँछ।
ऊ मन्त्र गर्छ
अनि यो ब्यागमा चाहिँ हामीहरूको भरे दिउँसोको खाजा छ। अनि उहाँ योजना चाहिँ टिकटक बनाउँदै हिँड्दैछिन्। यता माइजू चाहिँ डोको बोकेर कपाल मिलाउँदै हिँडिरहनु भएको छ।
त्यसरी चाहिँ नदेखाउ होला, त्यसरी चाहिँ नदेखाउ।
अनि हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ तल चाहिँ ठाडे खोला छ। ठाडे खोला तरेर पनि पारिपट्टि जानुपर्छ हामी। हामी अहिले चाहिँ ठाडे खोला आइपुगेको छौँ। अब यो खोला तरेर जानुपर्छ। खोला तरेर पारिपट्टि उकालो उकालै उकालो जानुपर्छ। अनि त्यस पछाडि मात्रै हामी पुग्छौँ। फाइनली गाइज, हामी चाहिँ यहाँ बालुवा बोक्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ बालुवा भारी हाल्नलाई योजना तयार, यता माइजू बेल्चा बोकेर तयार, यता चाहिँ बालुवा छ, अनि यता पर चाहिँ गिटी छ।
चिसो हाई मुन्टो काटेर घाँटीदेखि मात्र हाई।
अनि यो चाहिँ एफेवाको रोड हो।
हजुर, लगाऊ।
अनि यहाँ अब भारी लाउन स्टार्ट भयो।
हामी चाहिँ बेलुका हान्दैछौँ गाइस, होइन?
अब यसको भरिभरि लानुपर्छ। भरिभरि लाँदा पनि पैसा चाहिँ 50 रुपियाँ मात्रै हो गाइस, होइन?